काठमाडौँ उपत्यकाको मुटुमा फैलिएको विशाल परिधीय रिङ रोड। आज हामी तपाईलाई यस सडकको इतिहास, महत्त्व र अहिले भइरहेको विकास कार्यको बारेमा जानकारी दिनेछौँ। रिङ रोड काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो परिधीय सडक हो। यसको कुल लम्बाइ करिब 27 किलोमिटर रहेको छ। यस सडकले कलङ्कीदेखि स्वयम्भू, चाबेल, गौशाला, कोटेश्वर हुँदै फेरि कलङ्कीलाई जोड्छ। यसको निर्माण सन् 1970 को दशकमा चीनको सहयोगमा सुरु भएको थियो। सुरुमा यो सडक 2 लेनको मात्र थियो, तर बढ्दो सवारी चापले गर्दा विस्तार आवश्यक भयो। आजको दिनमा कलङ्की कोटेश्वर खण्ड करिब 10.5 किलोमिटर 8 लेनमा विस्तार भइसकेको छ। यस विस्तार कार्य पनि चीनकै अनुदानमा सम्पन्न भएको हो। बाँकी खण्डहरू क्रमशः विस्तार गर्ने योजना छ, तर कतिपय ठाउँ अझै साँघुरो भएकै कारण ट्राफिक जामको समस्या देखिन्छ। रिङ रोडले काठमाडौँ उपत्यकाभित्र र बाहिरका मुख्य सडकलाई जोड्ने काम गर्छ। यसले सहरको ट्राफिक कम गर्ने, व्यापारिक क्षेत्रलाई सहज बनाउन र यात्रुहरूलाई छिटो गन्तव्यमा पुर्याउने महत्त्वपूर्ण योगदान पुर्याएको छ। भने अहिले रिङ रोड विस्तारको कार्य अगाडि बढ्दैछ। कलङ्कीदेखि वसुन्धरासम्म चीनले बनाउँदैछ। यो सडक खण्डमा अहिले चीनले माटो परीक्षणको काम सम्पन्न गरेको छ, जसको लम्बाइ 8.5 किलोमिटर रहेको छ। यसैगरी महाराजगन्ज देखि शंखा पार्क सम्म करिब 700 मिटर सडक खण्ड सडक विभागले आफै यो सडक खण्डमा काम गर्दैछ। महाराजगन्ज देखि शंखा पार्कसम्मको सडक खण्डमा एमएस अम्बुजा र काली एसके जेबी ठेकेदार कम्पनीले ठेकापट्टा पाएर काम गरिरहेका छन्। सडक खण्ड सम्पन्न भइसक्नुपर्नेछ। त्यसको लागि अहिले तीव्र गतिमा कामहरू हुँदैछन् र दिनदिनै मुहार चेन्ज हुँदै गइरहेका छन्। विशेष गरेर यहाँको फुटपाथ चाहिँ अति नै सुन्दर बनाइरहेका छन्। अहिले फुटपाथको कामहरू पनि अन्तिम अन्तिम चरणमा भइरहेका छन्। अनि सँगसँगै यसको सर्भिस लेनहरूमा जस्तै ढलको काम हो, ड्रेनेजको काम हो, करिब करिब अन्तिम चरणमा भइरहेका छन् भने अहिले हालको लागि चाहिँ यहाँनिर बेस मिलाएर कालो पत्र गर्नलाई मात्रै बाँकी छाडिएका छन्। अहिले हामी भाटभटेनी अगाडि आइसकेका छौँ। जुन यो महाराजगञ्ज चोकदेखि लिएर यता शङ्ख पार्कसम्मको सडक खण्ड 700 मिटरको सडक खण्ड रहेको छ। त्यो सडक खण्डमा चाहिँ अहिले सडक विभागले आफैले बाटो विस्तारको कामहरू अगाडि बढाइरहेको छ भनी यहाँनिरको अवस्था देख्न सक्नुहुन्छ। यसरी कामहरू अगाडि बढिरहेका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आजको दिनमा चाहिँ हामी जुन यो चक्रपथ, महाराजगञ्जको चक्रपथ रहेको छ, त्यहाँदेखि लिएर यता शङ्ख पार्कसम्मको जुन बाटो सडक खण्ड रहेको छ 700 मिटर, त्यो सडक खण्डमा चाहिँ हामी अपडेट दिनको लागि आइसकेका छौँ भने यहाँनिर बाटोघाटो के कस्तो बन्दैछ, के कतिको कामहरू सिद्धिसक्यो, त्यो सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ। भिडियो पक्कै पनि हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अनि यो बाटो हेर्न सक्नुहुन्छ, यो बिचको बाटो चाहिँ 4 लेनको रहेको छ भने यतापट्टिको 2 लेनको निर्माण भइरहेको छ। अनि उता पारिपट्टि 2 लेनको बाटो निर्माण भइरहेको छ। टोटल गरेर 8 लेनको रहेको छ भने सर्भिस लेन शुद्ध गरेर चाहिँ 10 लेनको बाटो यहाँनिर निर्माण भइरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो अहिले ढलान गरेको माथिपट्टिबाट म हिँडिरहेको छु भने यसको तलपट्टि चाहिँ ड्रेनेजको लागि नालीहरू बनाइएका छन्। त्यो नालीहरूलाई चाहिँ माथिबाट बिर्को लगाएर ढलान गरेर मजाले यसरी बनाइएका छन्। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, पुरानो माटोहरू सबै निकालिएका छन् भने अब नयाँ माटो ग्राभेलहरू हालेर यहाँनिर चाहिँ बेसहरू मिलाएर पिच मात्रै गर्नलाई बाँकी छाडिएका छन्। सडक विभागले निकै नै छिटो छरितो र तीव्र गतिमा कामहरू अगाडि बढाइराख्नु भएको छ भने हामी तपाईँहरूलाई यहाँनिर फुटपाथको निर्माण पनि गरिएको छ, त्यो फुटपाथ पनि देखाउनेछौँ भने एकदम डिजाइन दिएर एकदम राम्रो तरिकाले सुसजावट गरेर त्यहाँनिर चाहिँ फुटपाथको निर्माण गरिएको छ। त्यो सम्पूर्ण हामी दृश्यहरू पनि देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएको छ। अब धेरै काम भन्दा पनि जुन यो बिचको बाटो देखिराख्नु भएको छ, यो बिचको बाटोमा ग्राभेलहरू खसालेर त्यहाँनिर चाहिँ मजाले पेलेर यसलाई चाहिँ बेसहरू मिलाएर यहाँ माथिबाट चाहिँ पिच हुनेछन् भोलिका दिनहरूमा। चाहिँ अहिले हालको लागि चाहिँ यतिकै छाडिएका छन् भने अहिले हालको लागि चाहिँ जुन यो देखिराख्नु भएको छ यो फुटपाथ,
यसरी फुटपाथमा कामहरू अगाडि बढाइएका छन्। यहाँ मात्रै होइन कि पारिपट्टि पनि त्यही अनुरूपमा कामहरू अगाडि बढाइएका छन्। अनि यो जुन बिचको देखिराख्नु भएको छ, यो बिचको लागि बिचमा चाहिँ फुलहरू बिरुवाहरू रोप्नको लागि त्यहाँनिर छोडिएका छन्। किनभने यस्तो राम्रो बाटो बनाइसकेपछि चाहिँ बिरुवा अथवा फुलहरू त रोप्नै पर्यो, त्यसलाई एकदम सफा सुन्दर सुसजावट भएको देखाउनु पर्यो। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ अलिकता उर्बान क्षेत्रको लागि छुट्याइएको छ, अर्थात् रुख बिरुवाहरू रोप्नको लागि अनि फुलहरू रोप्नको लागि त्यहाँ चाहिँ यत्तिकै छोडिएका छन्। अर्को कुरो के छ भन्दाखेरि तपाईँको जुन ढल छ त्यो ढलको व्यवस्था पनि गरिसकेको छ है। यहाँ यो क्षेत्रमा चाहिँ ढलहरू गाड्नुपर्ने के गाड्नुपर्ने सबै कामहरू लगभग लगभग सिद्धिसकेका छन्। बस यहाँनिर चाहिँ अहिले हालको लागि फुटपाथको निर्माण भइरहेको छ। अनि सँगसँगै यतापट्टिको जुन ड्रेनेज को त्यहाँनिर नालीहरू बनाइँदैछ, नालीहरू चाहिँ तलपट्टि शंखा पार्क अगाडि चाहिँ त्यहाँनिर अझै अलिअलि कामहरू बाँकी रहेका छन्, त्यहाँनिर कामहरू अगाडि बढ्दैछन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ क्या, यति मजाको देखिएको छ। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेका छौँ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरू चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला भने हामी तपाईँहरूलाई यो जुन महाराजगञ्ज चक्रपथको के अरे महाराजगञ्ज चक्रपथदेखि लिएर यता शङ्ख पार्कसम्मको जुन सडक खण्ड रहेको छ त्यो सडक खण्डको अपडेटहरू दिइरहेको छौँ। त्यहाँनिर सडक विभागले जुन आफै निर्माण गरिराख्नु भएको छ, आफैले सडकको विस्तार गरिराख्नु भएको छ, जुन 8 लेनको बाटो रहेको छ, त्यहाँको प्रत्यक्ष रूपमा दृश्य देखाउँदै त्यहाँको अपडेटहरू दिइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको बाटोहरू बनिरहेका छन्। भोलिका दिनमा चाहिँ यो मजाले बनिसकेर यहाँनिर कालो पत्र गरिसकेपछि झन् कस्तो देखिने होला भन्ने कुरा छ। म तलबाट हिँड्नेछु, किनभने अलिकता माथिबाट हिँड्दाखेरि चाहिँ अझै त्यहाँनिर माटोहरू बसेका छैनन्। त्यो माटोहरू नबसिकन अलिकता हिँड्दाखेरि तलमाथि होला भनेर अलिकता गाह्रो हुन्छ। त्यसपछि यो भइसकेपछि त्यहाँ माथिबाट अलिकता पानी हाल्यो भने ट्याक्क लगाएर त्यो सबै यो टाइलहरू छन्, यो टाइलहरू बस्नेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको बनाइएको छ क्या। अझ त्यहाँनिर रुख बिरुवाहरू आउनेछन्, रुख बिरुवाहरू आइसकेपछि झन् कति राम्रो देख्ने होला। अनि यहाँनिर कालो पत्रे, बिचमा कालो पत्रे, उता पनि त्यस्तै गरेर बाटो बनिसकेपछि आहा हेर्न लायक कस्तो हुने होला भन्ने कुरा छ क्या। अनि यतापट्टिबाट म देखाउँछु यो जुन यो ड्रेनेज छ, ड्रेनेज को माथिबाट उभिएर देखाउने छु म तपाईँलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ पानी परेको टाइममा चाहिँ यहाँबाट ड्रेनेजहरू जाओस्, पानीहरू जाओस् भनेर यसरी ठुलो किसिमको नाली बनाइएको छ। पहिला सुरुमा चाहिँ उतापट्टिको भागमा कामहरू गरिएको थियो, त्यसपछि यतापट्टिको भागमा कामहरू अगाडि बढिरहेका छन्। तपाईँहरूलाई हामी देखाइरहेको छौँ भने यो चाहिँ कटार भिजा सेन्टर रहेको छ, जहाँनिर मेडिकलको लागि मान्छेहरू आउनुहुन्छ भने यहीँबाट कटार भिजा के अरे मेडिकल गरिसकेपछि यहीँबाट कटार भिजा स्ट्याम्प लाएर जान्छन् मान्छेहरू। यहाँनिर हेर्न सक्नुहुन्छ। पहिले पहिले चाहिँ थिएन कटार भिजा सेन्टर भन्ने, पछि कति वर्ष अगाडि, धेरै त टाइम भएको छैन, यो 5-6 वर्ष अगाडि यो कटार भिजा सेन्टर खोलिएको हो। त्योभन्दा अगाडि चाहिँ सेम जसरी दुबईको प्रोसेस हुन्थ्यो त्यसै गरेर दुबई जस्तै गरेर कतारलाई पनि त्यही तरिकाले प्रोसेस अगाडि बढ्थ्यो। तर अहिले हालको लागि चाहिँ त्यो छैन, अर्कै छ प्रोसेस। पहिला सुरुमा यहाँ मेडिकल आउनु पऱ्यो, मेडिकल भइसकेपछि अनि बल्ल त्यहाँ पास भइसकेपछि भिजाको लागि एप्लाई हुने हो। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाले बनाइएको छ कि हेर्दै कस्तो लोभ लाग्दो किसिमको यहाँनिर बाटोको निर्माण हुँदैछ भने हामी तपाईँहरूलाई यहाँको बाटोको अवस्था के छ, कस्तो छ, कस्तो किसिमको बन्दैछ त्यसको हामी दृश्यहरू देखाउँदैछौँ। हुन त मेन कुरा के छ भन्दाखेरि अहिले चक्रपथ भन्ने बित्तिकै जुन यो काठमाडौँ उपत्यकाको वरिपरिको रिङ रोड रहेको छ, चक्रपथ रहेको छ, त्यो चक्रपथ के अरे त्यो चक्रपथ वरिपरि पुरैलाई 8 लेनको बाटो बनाउने भनेर प्रस्ताव अगाडि आएको छ। अनि सँगसँगै यता महाराजगन्जदेखि लिएर उता कलङ्कीसम्मको जुन बाटो सडक खण्ड रहेको छ त्यसमा पनि चाइनाले काम गर्ने भनेर अलरेडी त्यहाँनिर माटो टेस्टिङको कामहरू सिद्धाइसकेको छ भने अब कहिलेदेखि खन्ने सुरु के अरे कहिलेदेखि खन्न सुरु गर्ने हो भन्ने कुरा मात्रै छ। अनि कलङ्कीदेखि लिएर कोटेश्वरसम्म अलरेडी चाइनाले बनाइदिइसकेको छ, त्यहाँ पनि 8 लेनको बाटो हो अनि सर्भिस लेनसँगै गरेर 10 लेनको बाटो हो। यति राम्रो छ, यति राम्रो छ। त्यही तरिकाले यताको बाटो पनि त्यस्तै किसिमको बाटो बनाउने भनेर यहाँनिर चाहिँ कामहरू अगाडि बढ्दैछ। अनि यो ठाउँमा चाहिँ सडक विभागले आफैले बनाइरहेको छ। यहाँ मात्रै होइन कि उता जुन तिलगङ्गा क्षेत्र छ, तिलगङ्गा क्षेत्रमा पनि सडक विभागले आफैले काम गरिरहेको छ। हुन पनि हो, गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई नगरेको भन्नुपर्छ है साथीहरू, इष्टमित्रहरू। किनभने कुनै कुनै ठाउँमा चाहिँ कामहरू भएका छैनन्, कुनै ठाउँमा चाहिँ निकै तीव्र गतिमा अगाडि कामहरू बढिरहेका छन्। काम नभएको ठाउँहरूमा चाहिँ अलिकता टेक केयर गरेर हेर्नुपर्ने हुन्छ, के कारणले अगाडि बढिरहेको छैन, के भएर रोकिएको छ, त्यो सम्पूर्ण जानकारीहरू लिनुपर्छ, हेर्नुपर्छ। अनि यदि कुनै कारणवशले त्यहाँनिर कामहरू अगाडि बढाउन दिएको छैन, के कारणवशले त्यहाँनिर कामहरू रोकिएको छ, त्यसमा चाहिँ कसरी अगाडि बढाउने भनेर निष्कर्ष निकालेर अगाडि बढाउनुपर्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँसम्म के अरे त्यहाँसम्म टाइलहरू हालिसकेको अवस्था छ फुटपाथमा भने यहाँनिर चाहिँ सबै त्यो रात माटोहरू हालेर राखिएको छ। अनि पारिपट्टि चाहिँ डोजरले काम गरिरहेको छ। हामी पारिपट्टि पनि जानेछौँ, पारिपट्टि पनि त्यसरी नै घुम्दै घुम्दै तपाईँहरूलाई पुरै दृश्यहरू देखाउनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, आहा यति मजाको देखेको छ क्या। यो बाटो बनिसकेपछि मलाई चाहिँ अस्ति म इन्डिया गएर आएको थिएँ, इन्डियामा चाहिँ यति राम्रो बाटोहरू थिए कि त्यस्तै किसिमको देखिन्छ जस्तो लागिरहेछ। यो बनिसकेपछि चाहिँ खुल्ला क्षेत्र, तर यो के छ भन्दाखेरि बिचबिचमा चाहिँ जुन बत्तीका पोलहरू हुन्छ त्यो पोलहरू चाहिँ हाल्न चाहिँ नबिर्सिनु होला ठाउँ ठाउँमा, किनभने त्यो बत्तीको पोल भएन भने रातिको टाइममा चाहिँ निकै नै सवारी साधनलाई कष्टकर हुन्छ। एक त बाटो राम्रो, त्यसमाथि पनि स्पिड ज्यादा हुन्छ, अनि अँध्यारोमा के अरे बाटो यताउति भयो भने गाह्रो हुन्छ, एक्सिडेन्ट पर्ने धेरै सम्भावना हुन्छ। अहिले हामी यता चप्पल कारखाना चोकतिर जाँदैछौँ। चप्पल कारखाना चोकबाट अलिकता उता जानेछौँ, त्यहाँबाट फेरि फर्केर हामी पारिपट्टिबाट त्यहाँबाट देखाउँदै देखाउँदै आउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो मजाले काम गरिएको छ क्या। अनि यता चप्पल कारखाना चोकभन्दा अलिकता वरै अनि यतापट्टिको भागमा चाहिँ अलिकता ड्रेनेजको कामहरू बाँकी रहेका छन्। त्यो ड्रेनेजमा चाहिँ अहिले कामहरू अगाडि बढिरहेका छन्। जस्तै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रडहरू हालेर त्यहाँनिर चाहिँ ढलान गर्ने कार्यहरू अगाडि बढ्दैछन्। अहिले हालको लागि त्यहाँनिर चाहिँ रडहरू बाँध्ने कामहरू भइरहेका छन्। हामी अगाडि जाँदैछौँ, अगाडिपट्टि गएर अझै त्यहाँनिर के कस्तो छ दृश्यहरू त्यो पनि अवलोकन गराउनेछौँ। के कस्तो लागिरहेछ भिडियो यसो कमेन्ट गर्नु, यसो लाइक कमेन्ट पनि गरिदिनु होला। कहाँ कताबाट हेरिराख्नु भएको छ यसो कमेन्ट मार्फत पनि जनाइदिनु होला। अहिले हालको लागि चाहिँ हामी जुन चक्रपट शङ्ख पार्क सडक खण्ड रहेको छ त्यो खण्डमा चाहिँ हामी तपाईँहरूलाई यहाँ प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू देखाइरहेको छौँ। बाटोमा हिँड्नलाई चाहिँ अलिकता असजिलो हुन्छ, हामी फेरि यहाँ माथि चढ्नेछौँ। अनि यहाँनिर चाहिँ एउटा कलभर्ट बक्स बनेको छ है यो क्षेत्रमा चाहिँ, किनभने यहाँनिर चाहिँ ढल अथवा केही छ, त्यसको लागि चाहिँ यहाँनिर कलभर्ट बक्स बनाएर कलभर्ट बक्स मार्फत पानीहरू बगाइएको छ, अर्थात् यहाँबाट पानीहरू निकालिएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको छ। अहिले हामी चाहिँ ठ्याक्कै चप्पल कारखानानिर आइसकेका छौँ। चप्पल कारखाना चोकनिर चाहिँ अलिकता कामहरू बाँकी रहेका छन् भने उतापट्टिको क्षेत्रमा चाहिँ पुरै कामहरू सिद्धिसकेका छन्। बस त्यहाँनिर चाहिँ माटोहरू हालेर ग्राभेलहरू हालेर मजाले पेलेर त्यसलाई चाहिँ पिच गर्नको लागि मात्र बाँकी छाडिएका छन्। अनि सँगसँगै त्यहाँनिर जुन फुटपाथमा काम गर्नुपर्ने हुन्छ त्यो फुटपाथको कामहरू पनि अगाडि बढिसकेका छन्। लगभग अन्तिम चरणमा कामहरू भइरहेका छन् त्यो फुटपाथको पनि। अब बिस्तारै हामी पारिपट्टि जानेछौँ, पारिपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ त्यहाँका दृश्यहरू पनि। अहिले चाहिँ हामी चप्पल कारखाना चोक शङ्ख पार्कनिर आइसकेका छौँ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। यहाँबाट सिधै हिँड्दै हिँड्दै अगाडि जानेछौँ भने यतापट्टिको क्षेत्रमा चाहिँ दुईवटा डोजरले काम गरिराख्नु भएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँ तलपट्टि चाहिँ ऊहरू टारहरू छन् अनि ढलहरू पनि रहेका छन्, ढलका पाइपहरू रहेका छन्। अनि ड्रेनेजको लागि त तपाईँहरूलाई मैले अघि पनि देखाइ नै हालेँ, यसरी यहाँनिर ढलान गरेर चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्, बनाइएका छन्। अनि यो क्षेत्रमा खानेपानीको टारहरू पनि टन्नै छन्, टार रे खानेपानीको पाइपहरू पनि छन् है, यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यसरी कामहरू अगाडि बढेका छन्। यो चाहिँ खानेपानीको रहेको छ। यतापट्टिको क्षेत्रमा चाहिँ अहिले माटोहरू हाल्ने काम भइरहेको छ डोजरद्वारा। त्यो जुन बाहिरपट्टि माटोहरू हाल्नुपर्ने त्यो ठाउँहरूमा चाहिँ माटो हाल्ने खसाल्ने कामहरू भइरहेका छन्। हामी अगाडि बढ्दैछौँ।
हेर्न सक्नुहुन्छ डोजरले धमाधम अगाडि काम बढाइराख्नु भएको छ। निकै नै खुसी पनि लाग्छ, कुनै ठाउँमा विकास भइरहेको छ, कुनै ठाउँमा राम्रो कामहरू भइरहेका छन्, बाटोघाटो निर्माण भइरहेका छन्। किनभने जुन ठाउँमा धुलोले हैरान बनाएको थियो, साँघुरो रोडहरूले दिक्दार बनाउँथे भने जाम परेर गाडीहरू त्यत्तिकै हैरान हुन्थे। अब यो बाटोहरू बनिसकेपछि त्यति जाम नहुने अनि सँगसँगै साँघुरो बाटोहरू पनि ठुलो हुँदै जाने, त्यो अहिले बाटोको निर्माणको अवस्था त्यो भइरहेको छ। किनभने यो चाहिँ कुनै समयमा जम्मा 4 लेनको बाटो थियो भने अहिले आएर 8 लेनको बाटोको निर्माण भइरहेको छ। टोटल गरेर सर्भिस लेन सुद्धा गऱ्यो भने त 10 लेनको बाटो हो यो चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो सबै ड्रेनेजको लागि यो नालीहरू बनाइएका छन्। अनि उता पारिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ डोजरले काम गरिरहेको छ भने पारिपट्टि त्यही तरिकाले डोजरले पनि काम गरिरहेको छ। अनि फुटपाथमा त्यहाँनिर जुन टाइलहरू ओछ्याउनु पर्ने हुन्छ त्यो टाइलहरू ओछ्याइएको छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर काम गर्ने त्यति धेरै देखा पर्दैन, किनभने खाने खाने टाइम पनि भएको छ। अनि सँगसँगै खाने खाने टाइम भए पनि अरू मान्छेहरूले चाहिँ कतै कतै कामहरू लगाइरहेका छन् भने कतै कुनै ठाउँमा चाहिँ खाना खानको लागि मान्छेहरू जानु भएको छ। अनि साथीभाइ इष्टमित्र, हाम्रो भिडियो के कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँका जानकारीहरू दिइरहेको छौँ, के कस्तो छ यस्तो प्रतिक्रिया पनि दिनुहोला। कहिलेकाहीँ हामी बोल्ने क्रममा चाहिँ गलत पनि बोल्न सक्छौँ, त्यो सच्याइदिनु होला, यो बोलेछ है यसलाई सच्याउनु होला भनेर पनि भनिदिनु होला। हामी पक्कै पनि त्यो सच्याउने छौँ। अनि यो सबै हेर्न सक्नुहुन्छ, यो चाहिँ सबै यो नालीको लागि बिर्को बनाइएको हो। यो ठाउँ ठाउँमा जुन खाली छोडिएको छ त्यो खाली ठाउँमा चाहिँ यो सबै बिर्को बस्नेछन् भोलिका दिनहरूमा चाहिँ। अब हामी जुन त्यहाँ माथिपट्टि ऊ हालिएको छ, के अरे फुटपाथमा टाइलहरू हालिएको छ, त्यो हेर्दै त्यहाँ माथिबाट यहाँ हिँड्दै जानेछौँ, अगाडिपट्टि बढ्नेछौँ, महाराजगञ्ज चोकतिर जानेछौँ। यो सबै हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको बनेको छ के, एकदम मजा आएको के, आनन्दमय बनेको छ। बिचको बाटो त राम्रो नै छ, एकदम कालो पत्थर गरेर यति राम्रो बाटो देखिएको छ अहिले हालको लागि चाहिँ। किनभने दुईतिरै को एरियामा चाहिँ त्यहाँनिर ब्लकहरू हालेर त्यहाँनिर चाहिँ कालो पत्थरलाई टक्क लाएर त्यहाँनिर छेकेर त्यो माटोहरू धुलो माटोहरू त्यहाँ बाहिर जान पाएका छैनन्। त्यसले गर्दाखेरि पनि सफा क्लिन कालो पत्रेमा आनन्दमय गाडीहरू गुडिरहेका छन्। अनि यो चाहिँ भर्खर मात्रै ओछ्याएको रहेछ, धेरै टाइम भएर नै रहेछ। त्यहाँ माथि माथि हेर्न सक्नुहुन्छ माटोहरू, सेतो माटोहरू रहेका छन्, सेतो रे यो के अरे पहेँलो माटो भनौँ न, मसिनो ग्राभल। यो चाहिँ के छ भन्दाखेरि तपाईँको टाइलको तलपट्टि चाहिँ यो हाल्यो भने टक्क पानी पऱ्यो भने ठ्याक्कै लेभलमा बस्दो रहेछ क्या, अलिकता भिजेको हुनुपर्छ। अनि त्यो बस्ने बित्तिकै त्यो फेरि ढुङ्गा जस्तै हार्ड भएर बसिदिँदो रहेछ क्या, त्यति राम्रो माटो हुँदो रहेछ क्या यो। यो सबै क्षेत्रहरू हेर्न सक्नुहुन्छ। तलैबाट हिँडौँ न, त मजाको देखिएको छ। अहिले हामी कटार भिजा सेन्टरको ठ्याक्कै पारिपट्टि आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी अगाडि बढ्ने क्रम जारी राखेका छौँ भने यहाँनिर के कस्तो संरचनाहरू बनेका छन्, यो बाटोको अपडेटहरू के कस्तो छ, कतिको मात्रामा यो यहाँनिर कामहरू सिद्धिसकेका छन् भनेर हामी देखाइरहेको छौँ। यहाँको मेन रोड हेर्न सक्नुहुन्छ, निकै नै सफा र क्लिन सुन्दर रहेको छ भने त्यो रोडमा चाहिँ गाडीहरू गुडिरहेका छन्। यो चाहिँ 4 लेनको बाटो रहेको छ है बिचमा चाहिँ। अनि त्यसपछि यतापट्टिको बाटो यो चाहिँ जुन बनिरहेको छ यो बाटो चाहिँ 2 लेनको रहेको छ भने पारिपट्टिको 2 लेन गरेर 4 लेनको बाटो निर्माण भइरहेको छ। अनि सँगसँगै त्यसको साइड साइडमा सर्भिस लेनहरू बनिरहेका छन्, त्यो सर्भिस लेनहरू चाहिँ एक एक लेनको रहेको छ। टोटल गरेर 10 लेनको बाटो बन्दैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ फुटपाथ रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ यति मजाको बनेको छ। जुन फुटपाथ काठमाडौँ महानगरभित्र जताततै तपाईँहरूले पाउन सक्नुहुन्छ त्यो फुटपाथ नै रहेको छ। टाइलहरू हेर्न सक्नुहुन्छ। खास गरी के छ भन्दाखेरि बाटोहरू त बनिरहेका छन्, राम्रै कुरा हो। मेन कुरा के छ भने बत्तीका पोलहरू चाहिँ हाल्न चाहिँ नबिर्सिनु होला, सबै कुरा ठिकै हो। बत्तीका पोल अनि क्यामेरा, सिसी क्यामेरा जस्ता चिजहरू चाहिँ नछोड्नु होला, किनभने जहाँनिर राम्रो बाटो बनेको हुन्छ, जहाँनिर एकदम क्लिन बाटोहरू हुन्छ, सिधा बाटोहरू हुन्छ, त्यहाँनिर चाहिँ निकै नै खतरनाक बाटोहरू हुन्छन्।
किनभने सिधा बाटो हुन्छ, सफा हुन्छ, गाडी पनि हुर्काउन मन लाग्छ। अनि त्यहाँनिर सिसी क्यामेरा नहुने हो भने, बत्तीहरू नहुने हो भने त फेरि गाह्रो पर्छ, एक्सिडेन्ट हुने धेरै चान्सहरू हुन्छ। हामी माथिपट्टि उभिएर देखाउनेछौँ। उभिएर भन्दा पनि यो जुन ड्रेनेज बनाइएको छ, नालीहरू बनाइएको छ, त्यहाँ माथिबाट हिँड्दै हिँड्दै देखाउनेछौँ। अनि यतापट्टिको बाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ। अगाडिपट्टि चाहिँ भाटभटेनी देखिराख्नु भएको छ, जुन अस्ति जेनजी आन्दोलनमा पुरै खरानी बनाइएको थियो। त्यो बनाउन चाहिँ निकै नै टाइम लाग्नेछ, किनभने यस्तो खालको भाटभटेनी थुप्रै खरानी बनाइएको छ। कुनै कुनै ठाउँमा चाहिँ हालसालै निर्माण गरेर त्यहाँनिर चाहिँ सञ्चालन भइसकेका छन् भने कुनै कुनै ठाउँमा चाहिँ एकदम गाह्रो छ त्यो बनाउनको लागि, त्यो ठाउँमा चाहिँ अहिले यत्तिकै छाडिएका छन्। अब खै के कसलाई के दोष दिनु होइन, हुन त अब यो भाटभटेनीले पनि धेरै नेपालीहरूलाई जागिर सागिर दिइरहेको थियो। अब के रिस ल्यायो, कसले जलायो, हुन त अब जेनजीकै नाम अगाडि आउने हो, केही छैन। अब जे हुनु भइसक्यो, त्यसमा अब हामीले अब गरेर के अरे समय खेर फालेर पनि काम छैन। अब अगाडि कसरी बढ्ने हो त्यो सोच्नुपर्छ। पारिपट्टि हेरिहाल्नुभयो, अघि भर्खरै मैले पारिपट्टिको दृश्यहरू देखाइरहेको थिएँ भने अहिले म यता वारिपट्टिको दृश्यहरू देखाइरहेको छु। यहाँको बाटोघाटो के कस्तो बनेछ भने तपाईँले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। अब हामी बिस्तारै अगाडिपट्टि जाँदैछौँ। अगाडिपट्टि चाहिँ महाराजगञ्ज चोक रहेको छ, त्यतापट्टि जाँदैछौँ भने अगाडिपट्टि मैले भर्खरै मात्र देखाइहालेँ भाटभटेनी कसरी जलेको छ भनेर। अनि साथीभाइ मित्रहरूले तपाईँहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ मेरो भिडियो, यसो कमेन्ट गर्नुहोला। अनि सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि सबैको माझमा यो अपडेटेबल भिडियोहरू पुगोस् भनेर, कहाँनिर के भइरहेको छ, कस्तो खालको संरचनाहरू बनिरहेका छन्, बाटोघाटो कहाँ कहाँ बनिरहेका छन्, त्यो पनि सबैले थाहा पाउन् भनेर त्यो सबै हेर्न सक्नुहुन्छ। राम्रो हो, किनभने यसरी सबैतिर त कामहरू भइरहेका छन्, तर यतिको मात्रामा यसरी अगाडि कतिपय ठाउँहरूमा अझै बढेका छैनन्, त्यो ठाउँहरूमा पनि अगाडि बढाउनु पर्ने देख्छु म चाहिँ। अहिले हामी भाटभटेनी अगाडिपट्टि आइसकेका छौँ। अनि यहाँको बाटोघाटो पनि हेर्न सक्नुहुन्छ। यतापट्टि मैले भनिहालेँ अघि भर्खर टायल सायल हालेर यति सुन्दर बनाएको छ, यति राम्रो बनाइएको छ। अनि यता बिचको बाटो पनि हेर्न सक्नुहुन्छ, बिचको बाटो पनि त्यत्तिकै राम्रो बनाइएको छ। हुन त यो बिचको बाटो चाहिँ पहिला अलरेडी नै पिच गरिएको थियो, त्यसलाई चाहिँ यता छेउछेउबाट काटेर यता जुन सर्भिस लेन र सर्भिस लेनको अलिकता यता मिड लेन बनाउनु पर्ने थियो, त्यो मिड लेन बनाउनुको लागि चाहिँ बिचको चार लेन छोडेर छेउछेउबाट काटेर कामहरू अगाडि बढाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरू चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउँछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।